दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था विषयमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। एमाले ओली ब्रान्ड की बोझ, ललिता निवास जग्गा प्रकरणमा निकै ठुलो संस्थागत भ्रष्टाचार, यसरी लुटिएको थियो जग्गा र जमिन कसरी भन्ने विषयमा आज हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। रासपासँग एकता नमिलेपछि बालेन र कुलमानको वार्ता, रासपा विवेकशील बीच एकता भएकै दिन दिएको काउन्टर सन्देश। चुनाव नहुने आकलनका कारण काङ्ग्रेसमा सहमति जुट्यो र ओलीको वचन देउबाजीलाई मेरो साथ सहयोग रहन्छ। भदौ 24 गते तोडफोड आगोजानी घटनामा पक्राउ परे पूर्व सांसद मोदीका स्वकीय सचिव। प्रतिनिधि सभा निर्वाचन संयुक्त चुनाव चिन्ह लिने 5वटा गठबन्धन। प्रगतिशील लोकतान्त्रिक पार्टीद्वारा 151 सदस्यीय केन्द्रीय कमिटी घोषणा भएको छ। काङ्ग्रेस केन्द्रीय समिति बैठक बस्दै नियमित महाधिवेशनको कार्यतालिका पेश गर्ने तयारी। भारतको तमिलनाडुमा बस दुर्घटना हुँदा 11 जनाको मृत्यु। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाद्वारा 16 वर्ष अगाडि सामूहिक हत्याको पनि दोष किटानी भएको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ दर्शक महानुभावहरू, रासपासँग कुरा नमिलेपछि बालेन र कुलमानले पार्टी एकता वार्ता गर्ने सहमति जुटेको भन्ने विषयबाट जाउँ। जेनजी आन्दोलनले बदलिएको राजनीतिक परिस्थितिपछि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ नयाँ वैकल्पिक शक्ति निर्माण लागिरहेका छन्। आफूलाई भावी प्रधानमन्त्रीको रूपमा उभ्याएर घिसिङले अगाडि बढाएको वैकल्पिक शक्ति निर्माणको सपनाले अझै मूर्त रूपमा लिएको छैन। घिसिङले सुरुमा सुमना श्रेष्ठ लगायत युवाहरूको छलफलमा तीव्र भएका थिए। यद्यपि उज्यालो नेपाल पार्टी दर्ता अगाडि नै यो प्रयास असफल भइसकेको छ। त्यसपछि घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग पनि एकताको प्रस्ताव अगाडि बढाएका थिए। यद्यपि रासपाले शर्त नै शर्त अगाडि राखेपछि उनीहरूको एकताको प्रयास सफल हुन सकेन। सहकारी ठगी प्रकरणमा मुद्दा खेपिरहेका पार्टी सभापति रवि लामिछानेका नेताहरूसँग पनि पार्टी एकता हुन सक्ने लाइनमा घिसिङ छन्। रासपाले भने घिसिङसँग नभएर आइतबार विवेकशील साझा पार्टीसँग एकता घोषणा गर्यो। यो एकताले रासपाको नेतृत्वमा वैकल्पिक शक्ति निर्माण हुन सक्ने बलियो सन्देश पनि प्रवाह भइरहेको बेला मन्त्री घिसिङ त्यसलाई काउन्टर दिने गरी सामाजिक सञ्जालमा प्रस्तुत भएका छन्। रासपा र विवेकशील साझा पार्टी एकता भएको दिन आइतबार नै घिसिङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग भेटवार्ता गरेको तस्बिर सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। घिसिङको सचिवालयले स्रोतका अनुसार घिसिङ र बालेन बीच शुक्रबार बालेनको निवासमा भेट भएको थियो। एकातिर रासपाले एकातिर एकता गर्न इन्कार गरेको बेला अर्कोतिर घिसिङले देश बनाउने अभियानमा हामी छौँ भनेर बालेनसँग भेटेको तस्बिर पोस्ट गर्नु अर्थपूर्ण रूपमा हेरिएको छ। काङ्ग्रेस बैठक बस्दै पुसमा नियमित महाधिवेशन गर्न संस्थापकको शर्त अनुसार गएको छ। नेपाली काङ्ग्रेसले केन्द्रीय समिति बैठक सोमबार बस्दैछ। महाधिवेशनको विषयमा विवाद हुँदा काङ्ग्रेसमा बैठक पटक पटक सार्दै आएको छ। सोही अनुसार पछिल्लो पटक आइतबार दिउँसो बस्ने भनिएको बैठक सोमबार बस्ने गरी सारिएको हो। काङ्ग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा दिउँसो 2 बजे बस्ने गरी बैठक जारी गरिएको छ। त्यसैबीच नेपाली काङ्ग्रेसका संस्थापक समूहले विशेष महाधिवेशन माग गरेको प्रस्ताव फिर्ता भए पुसमा नियमित महाधिवेशन गर्नुपर्ने माग राखिएको छ। आइतबार बिहान सभापति शेरबहादुर देउवालाई भेट्न गएका संस्थापक पक्षीय केन्द्रीय सदस्यहरूले विशेष महाधिवेशनमा माग गर्दै यो कार्यवाह सभापति पूर्णबहादुर खड्कालाई असोज 29 गते 2488 महाधिवेशन प्रतिनिधिले बुझाएको हस्ताक्षर फिर्ता माग्न बताइएको छ। भेटमा देउवाले पुसमा 15औं महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याउने बताएको थियो। त्यसको जवाफमा केन्द्रीय सदस्यहरूले आफूहरू निर्वाचन अगाडि नियमित महाधिवेशन गर्न तयार रहेको तर विशेष महाधिवेशनको माग गर्दै बुझाएको हस्ताक्षर फिर्ता गर्नुपर्ने शर्त अघि सारेका थिए। एमालेको महाधिवेशन प्रतिनिधि छनौट ठाउँ ठाउँमा लफडा। नेकपा एमालेको महाधिवेशन प्रतिनिधि छनौटमा ठाउँ ठाउँमा लफडा भएको छ। कतै निर्वाचन प्रक्रियामा प्रश्न उठाइरहेको छ भने कतै सर्वसम्मतले नाम आफू पक्षीय मात्र चुनिएको भन्दै कतिपयले आपत्ति जनाइरहेका छन्।
रासपा र विवेकशील साझा बीच एकता। राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टी बीच आइतबार एकता भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकै नाम, चुनाव चिन्ह र झण्डा कार्य हुने गरी दुई पार्टी बीच एकता भएको छ। 4 वर्ष ओलीको न्युटन। चितवनको सौराहामा 4 वर्ष अघि एमालेको 10औं महाराष्ट्रिय महाधिवेशनमा आन्तरिक लोकतान्त्रिक कमजोर भएको र प्रतिस्पर्धालाई निषेध गरिएको भन्दै चर्को आलोचना भएको थियो। कारण थियो नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सर्वसम्मत नेतृत्व चयनको प्रयास 11औं महाधिवेशनको मुख्यमै आइपुग्दा ओली त्यो घटनालाई अर्थात् त्यो अडानबाट न्युटन हुने भएका छन्। 11औं महाधिवेशन मार्फत ओली तेस्रो कार्यकाल एमाले हाँक्ने प्रयासमा देखिन्छन् भने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षमा पद ओलीलाई टक्कर दिने गरी तयारीमा जुटेका छन्। ओलीले महाधिवेशनमा प्रतिनिधि र प्रतिस्पर्धा गर्न मन लागेकाहरूलाई प्रतिस्पर्धा गर्न खुला रहेको भन्ने कुरा प्रष्ट पारेका छन्। पुसमा नियमित महाधिवेशन गर्न कांग्रेस संस्थापक पक्षले राखेको प्रस्ताव। नेपाली कांग्रेसको संस्थापक पक्षले पुसमा नियमित महाधिवेशन गर्नका लागि विशेष महाधिवेशन मागसहित बुझाएको हस्ताक्षर फिर्ता लिनुपर्ने शर्त अगाडि सारेको छ। संस्थापन पक्षका केन्द्रीय सदस्यहरूले सभापति शेरबहादुर देउवा समक्ष यस्तो शर्त राखेका हुन्। गैर आवासीय नेपाली संघमा एकता। गैर आवासीय नेपाली संघका विभिन्न समूहहरूको विवाद सल्ट्याउँदै आइतबार एकता घोषणा गरिएको प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा एकता घोषणा भएको छ। देशभर थपिए 168 मतदाता केन्द्र। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदान स्थलहरू पुनरावलोकन गरेको छ। आयोगले आइतबार बसेको बैठकले मतदाताको सुविधाका लागि देशभर 168 वटा नयाँ मतदान स्थल थप गरेको प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। मधेसमा फेरि आवासीय प्रतिस्पर्धाको तयारीमा उपेन्द्र र सिके। अघिल्लो प्रतिस्पर्धा सभा निर्वाचनमा हेभी वेट उम्मेद्वारका रूपमा आपसमा प्रतिस्पर्धा गरेका उपेन्द्र यादव र सिके राउत आपस निर्वाचनमा पनि एकै निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिने सम्भावना बढेको छ। नेपाली कम्युनिस्ट पार्टी पोखरामा गर्यो एकता सभा। नेपाली कम्युनिस्ट पार्टी आयलले आइतबार पोखरामा प्रदेश स्तरीय एकता सभा आयोजना गरेको छ। सभालाई पार्टीका विभिन्न शीर्ष नेताहरूले सम्बोधन गरिरहेका छन् र कसले के भनेको छ भन्ने कुरा निकै चासोका साथ हेरिएको छ। डिजेलको मूल्य घट्यो। नेपाल आयल निगमले डिजेलको मूल्य घटेको छ। सरकार फेरिएपछि घट्यो सुपारीको आयात। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले आयात कोटा हटाएपछि चालु आर्थिक वर्षको सुरुवाती महिनामा उच्च दरमा नेपालमा आयात भएको सुपारी जेनजी आन्दोलनपछि घटेको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको 4 महिनामा 61 करोडको सुपारी भित्रिए पनि सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेपछि आयातको ग्राफ ओह्रालो लागेको छ। नेपाली कम्युनिस्ट पार्टीको सभा आज विराटनगरमा हुँदैछ। नेपाली कम्युनिस्ट पार्टीले आज कोशी प्रदेशको विराटनगरमा एकता सभा सन्देश गर्दैछ। एकताको सन्देश तल्लो तहसम्म पुर्याउन साथै प्रदेशमा सभा गर्ने कार्यक्रम आज कोशी प्रदेशको विराटनगरमा सभा गर्न लागि हो। जनआन्दोलन चोकको उत्तरतर्फ रहेको पुरानो गुन्द्री खोला मैदानमा दिउँसो 12 बजेदेखि सभा आयोजना हुने नेकपाका स्थायी नेताहरूले बताएका छन्। 10,000 समर्थक उपस्थित गराउने दावी समेत गरिएको छ। सभालाई नेकपाको संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सह संयोजक माधवकुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, भीम रावल लगायतले सम्बोधन गर्नेछन्। यसअघि नेकपाले सुदूरपश्चिमको धनगढी, लुम्बिनीको लमही, गण्डकीको पोखरामा सभा गरिसकेका छन्। कर्णाली प्रदेश स्तरीय सभा सुर्खेतको वीरेन्द्र नगरमा यही मङ्सिर 18 गते गर्ने भनिएकोमा स्थगित गरेर 27 गते पुर्याइएको छ। मङ्सिर 18 गतेका दिन परम्परागत पूर्णिमाको मेला तथा सांस्कृतिक पर्व हुने भएकाले सभाको मिति सारिएको कर्णाली प्रदेश स्तरीय एकता सन्देश सभा मूल्य व्यवस्थापन अर्थात् मूल व्यवस्थापन समिति समेत कालीबहादुर मल्लले जानकारी दिएका छन्। भारतको तमिलनाडुमा दुईवटा बस ठोकिँदा 11 जनाको मृत्यु भएको छ। लमिनाङलाडु शिवाका जिल्लामा दुईवटा सरकारी बस ठोकिँदा कम्तीमा 11 जनाको मृत्यु भएको छ, 40 जना घाइते भएका छन्। तीमध्ये 20 जनाको अवस्था चिन्ताजनक छ। विपरीत दिशाबाट रहेका दुईवटा बस घुमाउने बाटोमा आइतबार ठोकिँदा ती बसहरू तीव्र गतिमा थिए कि अगाडिको भाग क्षतिग्रस्त भइसकेको थियो। धेरै यात्रुहरू बसिरहेको अडान गरिएको छ। स्थानीय बासिन्दाहरू तत्काल घटनास्थल पुगेर उद्धार सुरु गरेका थिए। त्यसपछि प्रहरी समेत आएपछि घाइतेहरूलाई एम्बुलेन्स मार्फत अस्पताल पुर्याइएको हो। यो दुर्घटनामा सुरुमा 7 जनाको मृत्यु पुष्टि भएको थियो, तर उद्धार कार्य पूरा भएपछि मृतकको संख्या 11 पुगिसकेको छ। तमिलनाडुका मुख्यमन्त्री एमएके स्टालिनले पनि दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जालमा आफू गहिरो पीडामा भएको उल्लेख गरेका छन्। स्टालिनले मृतकका परिवारप्रति समवेदना व्यक्त गरिरहेका छन् भने घाइतेहरूको लागि शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। पुलिसले घटनाको अनुसन्धान सुरु गरेको जनाएको छ। प्रारम्भिक अनुसन्धान अनुसार दुर्घटना तीव्र गति र सडकको मोडका कारण हुन सक्ने बताइएको छ। बेलायतमा नेपाली विद्यार्थीको संख्या 79% वृद्धि, एक वर्षमा आए झन्डै 21,000 विद्यार्थी। उच्च शिक्षा हासिलका लागि बेलायत आउने नेपाली विद्यार्थीहरूको संख्या एक वर्ष यता 89% बढेर गएको छ। खुद आप्रवासी निरन्तर ओह्रालो जागिर र आप्रवासी सङ्कट एवं डिपेन्डेन्ट ल्याउन प्रतिबद्ध भए पनि नेपालबाट आउने विद्यार्थीको संख्या भने झन वृद्धि भएको हो। बेलायतको गृह मन्त्रालयले प्रकाशित गरेको तथ्याङ्क अनुसार सेप्टेम्बर 2025 अन्त्यसम्म एक वर्षमा 4,39,124 युके अध्ययन भिजा जारी हुँदा बेलायत आउने नेपाली विद्यार्थी 20,572 जना पुगेका छन्। नेपाली विद्यार्थीको यो आगमन अघिल्लो वर्षभन्दा 89% बढिरहेको सरकारी तथ्याङ्कले देखाएको छ। सबैभन्दा धेरै युकेको अध्ययनमा भिजा लिने राष्ट्रको सूचीमा नेपाल पाँचौं स्थानमा परेको छ। सन् 2025 सेप्टेम्बर अन्त्यसम्म एक वर्षमा सबैभन्दा बढी 99,128 भारतीय विद्यार्थीले युके अध्ययन भिजा लिएका छन् भने 89,300 ले चिनिया विद्यार्थी रहेका छन् भने तेस्रो स्थानमा पाकिस्तानबाट 36,924 र चौथो स्थान नाइजेरियाबाट विद्यार्थी 30,100 र पाँचौं नम्बरमा नेपालबाट 20,572 जना रहेको खुल्न आएको छ। पहिले संयुक्त राज्य अमेरिकामा शीर्ष 5 मुलुकमा थियो भने यद्यपि 2020 देखि अमेरिकामा विद्यार्थीको संख्या तुलनात्मक हिसाबले कम भएको छ।